यहाँलाई फेरि पनि स्वागत छ। हामी आज यो बलि प्रथा छ नि, यो बलि प्रथा हामी कहाँ छ, हिन्दू धर्ममा र मुसलमान धर्ममा पनि कुर्बान भनेर ईश्वरको नाममा दिइयो भने चाहिँ मोक्ष वा धर्म अर्थ काम मोक्ष यसरी प्राप्त गरिन्छ भनेर भिन्न भिन्न सम्प्रदायमा समुदायमा छ। हामी कहाँ पनि छ। हिन्दू धर्मावलम्बीले पनि जस्तो मातालाई दुर्गा भवानीको पूजा गर्दाखेरि चाहिँ बलि चढाउनु पर्छ भनेर पञ्चबली एकबली हैन, अथवा अन्य धर्ममा पनि अन्य ढङ्गमा पनि चढाइन्छ यसलाई, जस्तो केरा काटेर अनि लौका काटेर अथवा यो कुबिन्डो काटेर नरिवल फुटाएर पनि बलि दिइन्छ। अब बलि भनेर शब्दार्थसँग सन्दर्भ जोडेर हेर्ने हो भने चाहिँ काम, क्रोध, लोभ, मोह, मदमात्सर्य यसरी नराम्रा चिजहरू, खराब चिजहरू त्याग गर्ने भन्ने अर्थमा हो हुनका लागि एउटा कुरा। अर्को कुरा रहन्छ, यो नवरात्रको क्रममा चाहिँ दुर्गा माताले चण्डमुण्ड आदि शुम्भ निशुम्भ आदि गरिएका राक्षसहरूलाई चाहिँ वध गर्नुभएको थियो। ती राक्षसहरू चाहिँ विभिन्न रूपमा, बाख्राको रूपमा, महिष भैँसीको रूपमा होइन, अथवा हाँस कुखुरा यिनका रूपमा आएका थिए र तिनलाई तिनको प्रतीकको रूपमा उनले चाहिँ चोला फेरेर आएका थिए। शरीरमा त्यो प्राण धारण गरेर अथवा रूप लिएर भनिन्छ नि, त्यस्तो लिएर आएका थिए र दुःख दिएका थिए। त्यस अर्थमा तिनलाई लिइने एउटा पृथक कथासँग सन्दर्भ जोडिन्छ। तर हामी यहाँ के जोड्दैछौँ भने भगवतीलाई त्यो चाहिने हो वा नचाहिने हो, यो भिन्न भिन्न ठाउँमा विद्वानहरूले आफ्ना आफ्ना तर्क प्रस्तुत गर्नुभएको छ। हो, परापूर्वकालदेखि बलिको कुरा छ, शास्त्रोक्त छ, तान्त्रिक विधिबाट पूजा गर्नुपर्छ, तन्त्र साधनामा यो पर्छ भन्ने गुरुहरू प्रशस्त हुनुहुन्छ। अब होइन, पशुहरू भनेका हाम्रा दाजुभाइहरू हुन्, भगवानका सन्तति हौँ हामी र उनमा भगवानका सबै सन्तति भएपछि हाम्रा दाजुभाइ भए एउटा भाइलाई मारेर अर्को भाइ खुसी हुन सक्छ र भन्ने पद्धति पनि धेरै छ। फेरि यसैभित्र गुरुहरू के भन्नुहुन्छ भने हरेकको मोक्ष गति प्राप्त गर्ने सुअवसर प्राप्त हुन्छ। सबैलाई मान्छेले पाठ पूजा गरेर भगवानको नाम लिएर मोक्ष गति प्राप्त गर्दछ भने ती जनावरहरू, जुन जनावरहरूलाई हामीले बलि दिन भनेर छुट्याएका जनावर छन् होइन, कुखुरा, हाँस अनि यो भन्नाले खसी, बोका अनि सँगसँगै यतापट्टि भैँसी, यी चाहिँ यदि बलिमा चढ्न पाए भने यी मोक्ष हुन्छन् भनेर पनि भन्ने प्रचलन छ। तर त्योभन्दा पनि व्यक्तिले जे कुरा खाँदो रहेछ, संसारमा यही देखिएको छ, जे कुरा आफूले ग्रहण गर्दो रहेछ त्यो भगवानलाई चढाउँदो रहेछ। अनि त्यो चढाइसकेपछि त्यो चढाएको चिज खानुहुन्छ, प्रसाद खानुहुन्छ भनेर पहिला भगवानलाई चढाउने अनि त्यसलाई प्रसाद बनाउने। यो चाहिँ जस्तो बलि दिने बोकाको, अनि बोका लगेर भगवानलाई चढाउने, अब बोका खाने होइन, प्रसाद खाने होइन, अनि नरिवल खानका लागि भगवानलाई चढाउने अनि त्यो प्रसाद खाने, भात पनि भात खाने होइन, भगवानलाई लगेर चढाउने अनि त्यो प्रसाद खाने भन्ने पद्धतिका आधारमा आफूले खाने चिज कसले के खान्छ त्यो खाने चिज चाहिँ भगवानलाई लगेर चढाउने पद्धति विकास भएको रहेछ। अनि अर्को कुरा, म चाहिँ भगवानलाई मलाई यो चिज दिनु पर्यो हे भगवान, होइन भने म तपाईँका यिनलाई म काट्छु मार्छु भनेर धम्क्याउने पनि पद्धति हो कि भन्ने कतिपय विद्वानहरूको कुराकानी छ। हुन्छ नि, केटाकेटीले मलाई यस्तो खानेकुरा दिँदैनस् भने म टाउको फुटाइदिन्छु, रोइदिन्छु, ड्याङ ड्याङ डुङडुङ गरिदिन्छु होइन, अथवा टाउको लगेर भित्तामा ठोक्छ। केटाकेटीले त्यो धम्क्याउने कि आफ्ना अभिभावकलाई दिँदैन भने म त रोइदिन्छु, लडीबडी गरिदिन्छु अथवा हामफालिदिन्छु कहीँबाट, मलाई यो चिज चाहिन्छ भन्छ नि। त्यस्तै भगवान्सँग पनि यदि हे माता मलाई यो चिज दिनुहुन्छ भने दिइहाल्नुहोस्, होइन भने म तपाईँको यो बाख्रालाई काटिदिन्छु अथवा भैँसीलाई काटिदिन्छु भनेर पनि विकास भएको भन्ने कतिपय विद्वानहरूको कुराकानी रहेको छ। अब यहाँनिर हामी हाम्रो धारणा कस्तो प्रस्तुत गर्छौँ भने भगवानको नाममा बलि दिनु राम्रो कुरा होइन। तपाईँ खानुहुन्छ, आजको भोलि बन्द नहोला, यो छुट्टै कुरा हो, खान पाइएला छुट्टै कुरा हो, अर्कैलाई लगाउनुहुन्छ के गर्नुहुन्छ, तर भगवानको नाममा भगवानलाई चाहिँ चाहिन्छ भनेर यो चाहिँ साह्रै गलत कुरा हो। यो गलत चिज विकास भयो। भगवानको नाममा कृपया नगरिदिनु होला, यो चाहिँ हाम्रो धारणा हो होइन। आजको भोलि कुनै पनि चिज बन्द हुँदैन, तर मांसाहार गरिष्ठ चिज हो, राम्रो चिज होइन, डाक्टर साहबहरूले पनि प्रस्तुत गर्नुभएको छ। त्यसर्थमा मांस आहार स्वास्थ्यका लागि हानिकारक छ भनेर संसारले बताएको सत्य तथ्यलाई त हामीले आत्मसात गर्न सक्छौँ नि। त्यो कुराकानी राख्यौँ। बलि प्रथासँग सम्बन्धित रहेर, केन्द्रित रहेर हामीले जाने बुझेको कुरा यति नै राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। सँगसँगै देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ, हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको महाराजगञ्जबाट बाहिर नारायणथान जाने बाटोमा हामी छौँ। स्पेसल चोकबाट अलिकति भित्र जगन्नाथ मन्दिरको शरणमा छौँ, आउन सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हामीलाई फोन गर्ने मोबाइल नम्बर त्यही नै हो, युट्युबमा सर्च गर्ने नम्बर त्यही नै हो, गुगलमा सर्च गर्ने नम्बर त्यही नै हो, 9841405073 अथवा 9841405073। र तपाईँ देशमा अलिक टाढा हुनुहुन्छ, भेट्न आउन गाह्रो हुन्छ भने टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। फोनबाटै पनि आफ्नो आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तहरूका बारेमा जानकारी लिन सक्नुहुन्छ हामीसँगबाट त्यही नम्बरबाट। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, तपाईँ कमेन्ट लेख्नुहुन्छ, सेयर गरिदिनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।